आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रममा कुखुरा पालन व्यवसायमा दानाको महत्त्वको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ।
पोल्ट्री व्यवसायलाई दीर्घकालीन रूपमा अगाडि बढाउनको लागि गुणस्तरीय दानाको प्रमुख भूमिका रहेको हुन्छ। तसर्थ कुखुरा पाल्ने किसानहरूले गुणस्तरीय दानाप्रति ध्यान दिनु जरुरी छ। किसानहरू आफ्नो प्रतिबद्धतालाई मूर्त रूप दिन र आफ्नो व्यावसायिक लाभ लिनको लागि लगानी अनुसार क्रियाशील हुनुपर्छ। तीमध्ये पनि कुखुरा जन्य आहारामा विशेष ध्यान दिनुपर्ने देखिन्छ। कुखुरा व्यवसायमा आहारा जुन हामीले दाना भन्ने गर्छौं, कुल लगानीको 70% हिस्सा ओगटेको हुन्छ। दानाले किसानलाई नाफा वा नोक्सान दिलाउन मुख्य भूमिका खेल्दछ। यिनै कारणले किसानलाई दानाको प्रकार र गुणस्तर सम्बन्धी विशेष जानकारी राख्नुपर्दछ। कुखुराको प्रकार र गुण अनुसार उचित दाना छान्ने ज्ञानको विकास किसानमा हुन जरुरी हुन्छ। कुखुरा पालन जैविक प्राणीको व्यवसाय हुनाले यो एउटा जटिल व्यवसाय पनि हो। यो व्यवसायमा उत्कृष्ट उत्पादन लिनको लागि वातावरण, किसानको व्यवसायप्रतिको लगाव, दक्षता, मौसम, आहारा र नस्लको प्रमुख भूमिका हुन्छ। आधुनिक प्रविधिमा कुखुराको नस्लमा पनि उच्चतम विकास भएको छ। ब्रोइलर कुखुरा 35 दिनमा 2 किलो पुग्ने गुण विकास गरिएको छ भने अण्डा पार्ने कुखुराले 80 हप्ताको आफ्नो आयुमा 350 वटा सम्म अण्डा उत्पादनको क्षमता राख्दछ। कुखुराको यी उच्चतम गुणको फाइदा लिनको लागि वातावरण, व्यावसायिक दक्षता र आहाराको प्रमुख भूमिका हुन्छ। मौसमको प्रतिकूल प्रबन्धमा हुने मानव त्रुटिबाट सुरक्षा दिन पनि दानाको प्रमुख भूमिका रहेको हुन्छ। दानाको यिनै महत्त्वपूर्ण भूमिकाले गर्दा दाना छनौट गर्दा यसको गुणस्तरीयता, दानाको आयु, अरूको अनुभव र पछिल्लो समयमा दाना प्रयोग गर्दा लक्षित उत्पादकत्व हासिल गरेको वा नगरेको अनुभवले निकै महत्त्वपूर्ण हुन जान्छ। साधारणतया जुनसुकै कुखुराको लागि पनि उमेर अनुसारको दानाको सही आकार हुनुपर्छ। विशेषतः फरक कुखुराको लागि दानाको गुणस्तर निर्धारण गर्ने मापदण्ड फरक हुने गर्दछ। ब्रोइलर कुखुराको हकमा दानाको गुणस्तर निर्धारण गर्नको लागि FCR calculate गरिन्छ। यो एउटा सूक्ष्म गणितीय प्रक्रिया हो। 42 देखि 45 दिनको कुखुरामा यो अनुपात 1.6 देखि 1.8 रहेको पाइन्छ। यो अनुपात कुखुराको आयुसँगै बढ्दै जान्छ। यिनै कारणले गर्दा एउटा निश्चित समय अवधि भन्दा धेरै कुखुरा राख्दा व्यावसायिक लाभमा प्रतिकूल असर पर्न जाने देखिन्छ। उपयुक्त वातावरण र गुणस्तरीय दाना यो अनुपात कम हुन्छ भने प्रतिकूल वातावरण र कमसल दानामा यो अनुपात बढेको देखिन्छ। अधिकतम किसानले यो अनुपात मापन गर्दा ब्रोइलर कुखुराको बजारमा बिक्री हुने समयमा लिने गरेको पाइन्छ। तर यो अनुपात पहिलो हप्तादेखि मापन गर्न निकै जरुरी हुन्छ। पहिलो हप्तामा नै ब्रोइलर चल्ला 300% आफ्नो तौल बढाउँछ र 40-45 दिनमा लक्षित तौल 2 केजी लिनको लागि यो उमेरको तौल निकै जरुरी हुन आउँछ। दानाको गुणस्तरको बारेमा पनि निकै पहिले सचेत भएमा पछि हुने नोक्सानबाट बचाउन सकिन्छ।
यिनै कारणले गर्दा दानाको गुणस्तर निर्धारण गर्नको लागि चल्लाको पहिलो हप्तादेखि नै दाना परिवर्तन अनुपात FCR मापन गर्न जरुरी हुन आउँछ। निर्दिष्ट समयमा लक्षित तौल लिनको निम्ति चल्लाको आयु अनुसार क्रमबद्ध रूपमा विकास भएको हुनुपर्छ। कुनै निश्चित समयमा तौलमा ह्रास आएमा पछिल्लो समयमा त्यही अनुपातमा तौल कम हुने गर्दछ। समय अनुकूल रूपमा चल्ला विकसित भए नभएको मापन गर्नको लागि उचित रूपमा अभिलेख राख्न जरुरी हुन्छ। ब्रोइलर कुखुराको दाना 4 प्रकारका हुन्छन् र चल्लाको उमेर अनुरूप दानाको प्रकार र आकार निर्धारण गरेको पाइन्छ। लेयर्स पालनमा पनि चल्लाको उमेर र तौलमा विशेष निगरानी राख्नुपर्ने हुन्छ, तर ब्रोइलर चल्लाको जस्तो FCR निकालिरहनु पर्दैन। यसमा पनि समय अनुसार तौल नपुगेको खण्डमा दानाको प्रकारमा सम्बन्धित विशेषज्ञको निगरानीमा परिवर्तन गर्नुपर्ने हुन्छ। अण्डा पार्ने आयुभन्दा पहिले चल्लाको उचित तौल र वृद्धिको विशेष निगरानी राख्नुपर्दछ। समय अनुसार तौल कम भएमा कुखुराले अण्डा पार्ने समय ढिलो हुन गई प्रति कुखुरा अण्डाको संख्यामा ह्रास हुन जान्छ। समय अनुसार चल्लाको वृद्धि, तौल र अण्डा पार्नको लागि वयस्कता हासिल गर्न गुणस्तरीय र उचित प्रकारको दाना चाहिन्छ। लेयर्सको लागि साधारणतया 3 प्रकारको दाना खुवाउन उपयुक्त हुन्छ। चल्लाको निर्दिष्ट तौल नपुगेको खण्डमा L1 दाना अरू 1-2 हप्ता लम्बाउन सकिनेछ भने कुखुरामा वयस्क लक्षण नदेखिएमा र तौल निकै कम भएमा 16 देखि 17 हप्तामा प्री-ले दाना चलाउन सकिनेछ। अण्डा पार्न सुरु गरेको परिस्थितिमा दानाको गुणस्तरले धेरै मात्रामा अण्डाको रंग, आकार र अण्डाको बोक्राको गुणस्तर निर्धारण गर्दछ। अण्डाको आकार प्रकार हेरी दानामा परिवर्तन ल्याउनुपर्छ। दानाले कुखुराको जीवन बचाउन मद्दत गर्छ, शरीरको संरक्षण तथा वृद्धिमा मद्दत गर्दछ, मासु तथा अण्डा उत्पादन क्षमतालाई कायम राख्दछ, शरीरको तापक्रमलाई कायम राख्दछ, शरीरबाट काम नलाग्ने विषालु पदार्थलाई बाहिर फाल्दछ। दानाको बनावट, गुणस्तर, विभिन्न मिश्रणहरूको मिसावट आदिले कुखुराको उत्पादनमा प्रत्यक्ष रूपमा असर पार्ने गर्दछ। त्यसैले कुन पोषक तत्त्व कति मात्रामा मिलाउने भनी विचार पुर्याउनु पर्दछ। गुणस्तरीय दाना कुखुराले राम्ररी खाने गर्दछ र उत्पादनमा वृद्धि पनि गर्छ। कुखुराको दानामा मुख्यतया 5 पोषण तत्त्वहरू रहेका हुन्छन्। प्रोटिनमा भटमास, पिना, बदामको पिना, किसमिस र एमबिएम। कार्बोहाइड्रेटमा मकै, गहुँ, कोदो, चोकर, त्यस्तै फ्याटमा तेल, त्यस्तै भिटामिनमा A1, B, D, E, K, H रहेका हुन्छन् भने मिनरलमा calcium, phosphorus, selenium, sulphur, magnesium आदि रहेका हुन्छन्। कार्बोहाइड्रेटले शक्ति प्रदान गर्ने गर्दछ। कुखुराको शारीरिक वृद्धि र सम्पूर्ण विकासका लागि प्रोटिनको प्रमुख भूमिका रहेको हुन्छ। प्रोटिन विभिन्न एमिनो एसिडहरू मिलेर बनेको हुन्छ। फ्याट पनि दानाको एउटा प्रमुख तत्त्व हो। फ्याटले धेरै शक्ति प्रदान गर्ने र फ्याटमा घुलनशील भिटामिनहरू शरीरले सोसेर लिन चिल्लो पदार्थको आवश्यकता पर्दछ। भिटामिन्सहरू अर्गानिक पदार्थ हुन् जसले शारीरिक वृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। मिनरलहरूमध्ये पनि क्याल्सियम र फस्फोरसले प्रमुख भूमिका खेल्छ। ब्रोइलर कुखुरामा यसले हड्डीलाई बलियो बनाउनुका साथै शारीरिक विकासमा मद्दत पुर्याउँछ। त्यसैगरी लेयर्स कुखुरामा अण्डा उत्पादनमा वृद्धि गर्ने गर्दछ। अण्डाको बोक्रा पातलो आउनु भनेको दानामा चाहिँदो मात्रामा क्याल्सियम नहुनुको संकेत पनि हो। कुखुरा पालन गर्दा दानाको खर्चले प्रमुख भूमिका खेलेको हुन्छ। त्यसैले उत्पादित दानाको सही सदुपयोग गर्नुपर्दछ। प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दाना खेर गइरहेको हुन्छ। दानामा ढुसी लाग्ने, दानाको भाँडोमा आवश्यकता भन्दा बढी दाना राख्ने, दाना ढुवानी गर्दा पोखिने, मुसा, चरा आदिले दाना चोरेर खाने, दाना भाँडामा राख्दा भुइँमा पोख्याउने आदि प्रत्यक्ष रूपमा दाना खेर जानुको प्रमुख कारणहरू हुन्। दाना मात्रैले कुखुराको उत्पादनमा निर्धारण गर्ने पनि होइन। यसका साथै कुखुराको नस्ल, चल्लाको गुणस्तर, हावापानीको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। तर कुखुरा पालन व्यवसायमा दानामा अधिक लगानी र दानाको गुणस्तर धेरै मात्रामा हामीले नियन्त्रण गर्न सकिने हुनाले यसलाई प्रमुख स्थान दिने गरिएको छ। दानाको गुणस्तरसँगै अन्य तत्त्वलाई पनि कुखुरा पालन व्यवसायमा अनुकूल बनाउन सकिएमा किसानको लागि थप लाभ हुन सक्नेछ।
पोल्ट्री विशेषमा आज हामीले कुखुरा पालन व्यवसायमा दानाको महत्त्वको बारेमा एक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 01 55 30 200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम उत्पादक सुबिना केसीसँगै म नारायणी थापा पनि बिदा हुन्छु। जय कृषि, जय किसान।